ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
तिमीसँग सप्तरङ्गी सपनाहरू साँचेर स्वप्निल संसारमा रमाउन सिक्दै थिएँ। मायाको आठौँ रङमा रङ्गिएर तिमीसँगै लामो यात्रा गर्ने चाह थियो। तिमीले छोटो यात्रामै विश्राम लियौ, म एक्लो परेँ। मलाई थाहा छ अदृश्य तिम्रा आँखाहरूले मलाई हेरिरहेका छन्। म तिम्रै कला यात्रामा हिँडेका पैतालाका डोबहरू पछ्याउँदै हिँडिरहेकी छु। तिम्रो आशीर्वादले सबको माया र साथ पाएकी छु, फेरि नयाँ जीवन पाएकी छु। तिमीलाई सम्झन मसँग शब्दहरू नै छैनन्। हुन त टाढा भए पो सम्झना आउँथ्यो होला। तिमी त हरपल मसँगै छौ। मैले फेर्ने हर सास अनि ढुकढुकीमा तिमीलाई नै अनुभूत गरिरहन्छु। यी शब्द हुन् नायिका स्वेता खड्काका। उनले आफ्ना स्वर्गीय पति श्रीकृष्ण श्रेष्ठलाई सम्झँदै एक कार्यक्रममा यी शब्दहरू पोखेकी छन्। आफूले निर्माण गरेको चलचित्र कान्छीको एक गीत रिलिज कार्यक्रममा स्वेताले गीत देखाउनुभन्दा अगावै यी शब्दहरू पढेकी थिइन्, जसले सम्पूर्ण सञ्चारकर्मी तथा चलचित्रकर्मीहरूलाई भावुक बनाएको थियो। अब हामीले तपाईलाई उक्त कार्यक्रम कसरी सम्पन्न भयो र स्वेता, दयाहाङ राई लगायतका कलाकारहरू तथा निर्देशकले के भने त यो चलचित्रको कार्यक्रममा हामी तपाईलाई राख्न गइरहेका छौँ।
कान्छीको नायिका अथवा अहिलेकी कान्छी स्वेता खड्का, जो निर्माता पनि हुनुहुन्छ र स्वेताजीको बारेमा पनि मैले धेरै कुराहरू भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। मैले उहाँको तारिफ गर्न थालेँ, उहाँको कामको चर्चा गर्न थालेँ भने म एक घन्टासम्म नन स्टप चर्चा गर्न सक्छु। समाजसेवी हुनुहुन्छ उहाँ, कलाकारितामा त आफ्नो तरिकाले अगाडि बढी नै रहनु भएको छ र स्वेताश्री फाउन्डेसनले जुन बस्ती बनाइराखेको छ, सिन्धुपाल्चोकमा जुन काम गरिराखेको छ, अब हस्तान्तरणको बेला पनि आउन लागेको छ र सामाजिक कार्यमा अन्य धेरै कामहरू उहाँले गर्नुभएको छ र समाजसेवा सँगसँगै आफ्नो व्यापार व्यवसाय काम सँगसँगै अब चलचित्रमा पनि उहाँ सक्रिय हुँदै हुनुहुन्छ। यो बडो खुसीको कुरो। एकचोटि जोरदार ताली उहाँका लागि। आदरणीय व्यक्तित्व निर शाहज्यू, हजुरलाई मैले अगाडि आमन्त्रण गरेँ र असाध्यै रसिक रसिलो व्यक्तित्व, अहिलेको चलचित्र क्षेत्रको नाममा प्रतिनिधित्व गर्ने नाम दयाहाङ राई। दयाहाङको बारेमा नाम नै पर्याप्त छ, केही मैले बोलिराख्नै पर्दैन। दयाहाङको काम र अभिनय नै बोलिराखेका छ। अब यो टिमले कान्छीको नायक र कान्छी, हामी सम्मान स्वरूप यो नाम लिने गर्छौँ, नेपाली चलचित्रकै ठुलदाई शिव श्रेष्ठ, आदरणीय व्यक्तित्व शिवदाईलाई म हार्दिक आमन्त्रण गर्छु। अग्रज सम्मानबाट कार्यक्रमको सुरुवात हुँदैछ। कान्छी नाम सापट लिएका हौँ, तर कान्छीको कथा यसमा दोहोरिएर आउँदैन अथवा पार्ट 2 यो होइन। अब शिव श्रेष्ठज्यू र शर्मिला मल्लज्यूलाई नयाँ कान्छी टिमको तर्फबाट अब सम्मान, यो सम्मान गर्दै हुनुहुन्छ र अग्रज सम्मान पनि। धेरै धेरै धन्यवाद। एउटा सामूहिक तस्बिर लियौँ। अन्जु पन्त, सर्वप्रिय गायिका अन्जु पन्त, म अन्जुजीलाई अगाडि आमन्त्रण गर्छु। हत्तपत्त कार्यक्रममा उहाँ भेटिनुहुन्न, तर आज यो कार्यक्रममा आउनु भएको छ, बडो मलाई खुसी लागेको छ। अन्जुजी, स्वरको जादुगर भन्छु म अन्जुजीलाई। त्यस्तै राजनलाल शिवाकोटीकै स्वर छ, युवराज चौलागाई, धर्मेन्द्र सेवान यो चलचित्रमा गीत गाउने गायक गायिकाहरू।
उपस्थित सबैजनालाई धेरै तपाईँहरूलाई लङ टाइम गर्नु पर्यो, त्यसको लागि क्षमा प्रार्थी छु। समय आज पुरै जाम रहेछ, त्यही कारणले गर्दा पनि अलिकता हुन्छ नि प्री टेस्ट दिएको अनुभव भइरहेछ मलाई। मैले धेरै मेहनत गरेँ, हामी होल टिम मिलेर कान्छीलाई बनायौँ। जुन कमिटमेन्ट गरेको थियौँ, जुन स्क्रिप्ट हामीले एम थापा म भएर स्क्रिप्ट राइटर र म भएर मात्र एउटा सिर्जना गरेका थियौँ। पछि गएर आकाश सर, बाबाले नै यो मेरो सपनालाई साकार गर्न मेरो पछि पछि हिँडेर सपोर्ट गर्नुभएको थियो र हाम्रो होल टिममा जुन कान्छी निर्माण गर्ने कुरा भयो र त्यसपछि एकपछि अर्को गर्दै जस्तै दया दाई, विभिन्न कलाकारहरू, टेक्निसियनहरू, गीतको लागि जो जोसँग म अनुरोध लिएर गएँ सबैजनाले दिल खोलेर सपोर्ट गर्नुभएको थियो। त्यो कारणले म हृदयदेखि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नरेश दाईले कहिले पनि के भन्छ नि, घाँस छोड्नु साथ नछोड्नु भने जसरी साथ दिइराख्नु भएको छ, यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई यो काममा अगाडि बढ्न सघाउने मेरो होल परिवार, मेरो भाइ शैलेश खड्का, रबिन खड्का, शिवु खड्का, मेरो दादा रुबेन खड्का लगायत सम्पूर्ण मेरो फ्यामिलीहरू आउनु भएको छ होइन। उहाँहरू लगायत यहाँ मैले धेरै हस्तीहरू हुनुहुन्छ, धेरै विभिन्न क्षेत्रबाट मलाई सपोर्ट गर्न आउनु भएको छ। यहाँहरूलाई हृदयदेखि फेरि पनि धन्यवाद दिन चाहन्छु। यो काम गर्दाखेरि मलाई के लाग्थ्यो भने एउटा बेस्ट मुभी बनाउन मेहनत गर्नुपर्छ र मैले आफ्नो सम्पूर्ण काम छोडेर कान्छीको लागि मात्र भनेर 2 महिना जति फोनै अफ गरेँ। कान्छीमा छु, व्यस्त छु भन्ने कारणले जुन बेला मलाई जोसँग चाहिन्थ्यो इमेल लगइन गर्थेँ र विभिन्न माध्यमबाट कन्ट्याक्ट गर्थेँ र फुल टाइम मैले कान्छीमाथि समर्पित गरेँ। जब यो सुटिङमा गयो धेरै मेहनत गऱ्यौँ, धेरै दुःख पायौँ, पहिरो गएर कति ठाउँमा हिँड्नु पर्यो, धेरै सङ्घर्ष गर्नु पर्यो मुस्ताङ, अप्पर मुस्ताङ, जोमसोममा। र यो अभिनयको यात्रामा मलाई लागेको थिएन फेरि पनि म यति काम गर्न सक्छु, अभिनय गर्न सक्छु। मलाई काम गराउनु भयो आकाश सरप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले फेरि एउटा अर्को सृजना, एउटा बच्चालाई जस्तै मलाई कामको लागि सपोर्ट गर्नुभयो। दया दाई यहाँ अगाडि हुनुहुन्छ, जसको सबैजना फ्यान, म पनि फ्यान। उहाँको अगाडि म एक्टिङ कसरी गर्छु, छुट्टै किसिमको एक्टिङ गर्नुहुन्छ, अघि बाबाले भनिदिइसक्छु। हामीले होइन, उहाँलाई मैले काम गर्ने पिरियडमा धेरै सपोर्ट पाएँ, जति मैले एक्सपेक्ट गरेको थिएँ। उहाँ जस्तो व्यक्ति यो इन्डस्ट्रीले, यो फेरि यो कान्छीले हाम्रो साथ पाएको छ, दाइको साथ पाएको छ, त्यसको लागि पनि धन्यवाद। र मेरो कुरा, हाम्रो कुरा, यो सम्पूर्ण आज कान्छीको गीत लन्च भयो, हाम्रो दर्शकहरूले लामो समयदेखि कुर्नु भएको थियो। यो सङलाई यहाँहरूको साथले यहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ, स्पेसली प्रेस मिडियाज्यूहरू, यहाँहरूले नै हो सबै दर्शकको कोसेली हात हातमा पुर्याइदिने। यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, हृदयदेखि रिक्वेस्ट गर्न चाहन्छु, यो सबैको हात हातमा पुग्नेछ र यहाँहरूको आशीर्वाद साथ मिल्नेछ भन्ने मैले सोचेको छु। र मेरो बाबा मसँग जबसम्म रिलिज हुँदैन साथ होइसिन्छ, बाबाको आशीर्वाद छ, सम्पूर्णको आशीर्वाद छ। फेरि पनि मलाई केही गल्ती, कमी, कमजोरी भए यहाँहरूले औलाइदिनु होला र सधैँभरि कान्छीलाई यस्तै गरी माया गरिदिनुहोस् भन्दै बिदा हुन्छु। Thank you.
सञ्चारकर्मी साथीहरू, मैले मान्यजनज्यूहरू, विशेष गरेर बसन्त सर, हिर सर गइसक्नु, आकाश दाई, श्वेताजी, यो सिनेमा मेरो लागि एकदमै भनौँ न मेरो काम अथवा मैले गरिरहेको अविस्मरणीय एउटा सिनेमा हुनेछ। किनभनेदेखि मैले यो टिम जुराइदिनु भएकोमा विशेष विशेष श्वेताजीलाई धन्यवाद। मैले बसन्त सरसँग काम गर्ने मौका पाएँ, आकाश दाईसँग काम गर्ने मौका पाएँ, निर सरसँग काम गर्ने मौका पाएँ। समकालीन साथीहरूसँग त धेरै लामो समयदेखि काम गरिरहेको थिएँ, तर यो सिनेमा मार्फत मैले अग्रज व्यक्तित्वहरूसँग नि काम गर्ने मौका पाएँ। यो चाहिँ नि श्वेताजीप्रति म धेरै आभारी छु। कान्छीको विषयमा पछि पनि भन्दै जाउँला। अघि निर सरले मलाई भावुक बनाउनु भयो है, खुसी लाग्यो त्यसरी पनि हेरिदिनु भएको रहेछ। तर मुख्य गरेर आज गीतको विषयमा कुरा गर्दाखेरि अघि नरेश दाइले भन्नुभयो, के अरे राजनजीले पनि भन्नुभयो, तर बसन्त सरलाई मैले भेट्नु बित्तिकै भने गाना छ सर। हामी निकै अगाडि झन्डै 1-1.5 वर्ष अगाडि हामी कुरा भएको थियो। अनि छ भन्दा सर म नाच्नु सक्दिनँ भनेको थियो। अनि गाह्रो हुन्थ्यो। तर मैले अस्ति महसुस गर्दै गएँ, खास खास त्यो गीत चाहिँ त्यो हाम्रो भौगोलिक कारण हुन्छ नि, अलिक जमिनहरू नमिलेर रहेछ कि टेढो रहेछ। यो ठाउँ पनि बहुत टेढो ठाउँ खोज्दै अलिक सम्म सम्ममा ठाउँमा अलिक नाचेर अलिअलि पाराले होला अलिक जानु भएन।
एउटा घटना छ, उहाँ श्वेताजीसँग एउटा नाच गीत गरिरहेको थियो, योभन्दा अर्को गीत छ। मान्छेले एक्सनमा चाहिँ नि, हिमाल दाइ कता हुनुहुन्छ? हिमाल गुरु ए यहाँ हुनुहुन्छ। एक्सनमा चाहिँ रगतहरू निस्किन्छ मिस्टेकले, तर मैले नाच्दै उहाँलाई घाउचोट लगाइदिएको थिएँ। त्यस्तो पनि घटना छ। यो सकिन्न नै कोसिस गरेको थिएँ। जे होस् बसन्त सरले मलाई सजिलो बनाइदिनु भयो। उहाँले मलाई सम्झाइरहनुहुन्थ्यो, हात चल्दा मेरो खुट्टा चल्दैन, खुट्टा चल्दा हात चल्दैन, मुख त कति बेला हो कति बेला डाइलग थाहा हुँदैन थियो। विक्रम यहीँ छ, विक्रम सर हैरान बनाएको छ, ऊ आफै हैरान भएको थियो होइन। 5 दिन ट्रेनिङ दिँदा पनि नसकेको, पछ्याउनु नसकेको होइन, उसलाई पनि सम्झिन्छु। सबैलाई धेरै धेरै धन्यवाद। अब गीतको कुरामा, सिनेमाको कुरामा अघिल्लो आउने दिनहरूमा भनौँला, तर यो आज अलिकति धेरै लामो पनि भयो होला कार्यक्रम है। हाम्रो कुरा हामीलाई यहाँसम्म साथ दिनुभएको छ। आउँदा दिनमा नि कान्छी परिवार कान्छीलाई साथ दिनुहोला, शुभेच्छा दिनुहोला। धेरै धेरै धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। फेरि पनि एउटा गीत गर्ने अवसर पाएँ। आदरणीय आकाश अधिकारी दाई, त्यसै गरी समाजसेवी, सशक्त अभिनयकी धनी, कमल मनकी धनी श्वेता खड्काज्यू, अत्यन्त खुसी लागेको छ। फेरि पनि मेरो कोसिस हो यो। अब चाहिँ के भने दर्शक श्रोताहरूले भनेपछि मात्रै भन्न सकिने भयो हिट र नहिटको कुरा होइन, हिट हुने अथवा नहुने भन्ने कुरा। कोसिस मैले राम्रो गरेको छु, फेरि पनि मेरो प्रयास छ र यसै गरी यहाँहरूको माया सद्भाव पाइरह्यो भने फेरि पनि राम्रो राम्रो गीत सिर्जना गर्ने कोसिस गर्नेछु र कान्छी फिल्मको सफलताको लागि उत्तरोत्तर प्रगतिको लागि कामना गर्छु। धन्यवाद।
श्वेतालाई हामीले धेरै पहिला एउटा अभिनेत्रीको रूपमा चिनेर आउँथ्यौँ। त्यसपछि कोहिनूर मेरो लाइफमा मसँग पनि जोडिन आयो। त्यसमा जे जस्तो भयो हामी सबैलाई थाहा छ, त्यो दुःखद दिनपट्टि म फर्किन चाहन्न। र त्यसपछि श्वेता सिनेमा खेल्ने नखेल्ने, उनलाई आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने, कसरी सम्हाल्ने भन्दाखेरि हामी बसन्त सर, म लगायत नजिकका व्यक्तिले भन्यौँ तिम्रो एउटा लाइफ करियर यसैमा हो र त्यसको साथसाथै जो तिमीसँग जोडिएर आउनुभएको थियो उहाँ लाइफमा र उहाँको पनि चाहना यही थियो भने why not, तिमीले यो चिजलाई अगाडि बढाउनुपर्छ, फुल स्टप लाउनुहुन्न भनेपछि सायद हाम्रै कन्भिन्स पनि हो र उनले मानेर यो चलचित्र कान्छी यसरी श्वेताले फेरि ल हुन्छ म कान्छी निर्माण गर्छु भनेपछि हामी सबै टिमले साथ दिएर हामी अगाडि बढेको हो। यस कान्छीलाई साथ दिने म सबैलाई एकचोटि सम्झिन चाहन्छु। जति पनि मेरो प्राविधिक साथीहरू गीत सङ्गीतको तर्फबाट जो पनि आबद्ध हुनुहुन्छ, प्रविधि पक्षबाट, कलाकार सेक्टरबाट पनि र सम्पूर्ण टिमले जुन सिनेमा गर्दाखेरि जुन मलाई एउटा साथ दिनुभयो त्यसको लागि सम्पूर्णलाई आज यसै ओकेजन, यसै समारोहबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि एकजना क्रिएसन, एउटा क्याप्टनले जबसम्म सबैको साथ पाउँदैन ऊ गन्तव्यमा पुग्न सफल हुँदैन। र मलाई जहाँसम्म लाग्छ सिनेमा लिएर आएर भोलि मार्केटमा दिएपछि त्यो गन्तव्यमा पुग्यौँ पुगेन भन्ने त अडियन्स हुनुहुन्छ, तर पनि हामी हाम्रो तर्फबाट फुल्ली 100% हामी कोसिस गर्छौँ। त्यसमा खरो उत्रिनलाई सपोर्ट सम्पूर्ण टिमको चाहिन्छ। सम्पूर्ण टिमबाट मैले त्यो सपोर्ट पाएको छु। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र मुस्ताङको सेरोफेरोमा हामीले 45 दिनको हाम्रो सेड्युल पनि 45 दिन नै राखेर गएका थियौँ र 45 दिनको हामी हाम्रो सेड्युलभित्र सिनेमालाई कम्प्लिट गऱ्यौँ।